Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई?
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज वार वार्ती आइरहेको हुन्छ त।
This program is marketed by
मलाई राम्रोसँग थाहा छ। मैले तँलाई पहिले पनि भनिसकेको छु कि हामी तिनजनाको परिवारको बिचमा फाटो हाल्ने काम नगर भनेर र छोरीदेखि टाढै बस भनेर। तर त किन सम्झिँदैछ र? तँलाई जसरी हुन्छ मेरी छोरीलाई मबाट टाढा बनाउनु छ होइन त?
नाइके बाबा, तपाईँ पनि हिँड्नुहोस् न, अनि मात्रै जान्छु, नत्र त जान्न।
परी, तिमीले जिद्दी नगर। तिमी आजभोलि अलि जिद्दी भएकी छौ। तिमीले मैले भनेको सुनेनौ? जाउ तल, खुरुक्क जाउ न।
नै बाबा, नजाने के?
परी, म तिम्रो बाबा होइन। मैले तिमीलाई कतिचोटि भनिसकेँ, खुरुक्क लाएर जाऊ, यहाँबाट गइहाल।
तिमीले भनेको कुराले तिमीसँगै रिसाउनु नि, छोरीसँग किन रिसाउनु?
छोडिदिउँ न, अब छोरीले हामीले भनेको मान्ने होइन के अरे, उसले आफ्नो बाबालाई नै माया गर्ने हो। छोरी जति रिसाए पनि एकछिनमा फकिहाल्छिन् नि, त्यसपछि फेरि विवाहसँग टाँसिहाल्छिन्।
मैले केही पनि भनेको छैन तिम्रो बाबालाई। मैले केही भनेको छु र माफी माग्नलाई? किन किन आजभोलि तिम्रो बाबाले त्यत्तिकै पनि बिना सित्तीमा न्यु खोजिरहेछन्।
आमु, पहिला तपाईँको र बाबाको बिहे फिक्स भएको रहेछ, त्यसपछि तपाईँ र बाबाको बिहे भयो कि भएन? मैले बाबालाई कति सोधेँ, तर उहाँले भन्नु नै भएन। तिमी सानी छौ, तिमी सानी छौ मात्रै भन्नुभयो।
कथा परीको।
आकाश, पिर नगर न, प्रमिस, तिम्रो साथीलाई तिमीबाट कहिले टाढा बनाउने छैन म। अनि हामी तिनजना त सानैदेखि सँगै हुर्किएका साथी हौँ त। अनि विवशसँग मेरो बिहे हुँदा तिमी विवशसँग कसरी टाढा हुन्छौ भन त?
ओए आकाशे, यस्तो खुसीको क्षणमा किन रुन्छस्? हाँस, दिल खोलेर हाँस।
ए विवश, आकाश, अब तँ खुसी हो न? तँ आज मेरो बिहेको दिन छ, यस्तो माहौलमा तँ रोइस् भने म कसरी खुसी हुन सक्छु?
हो आकाश, तँ हाँस्नुपर्छ यार, तैँले यसरी रोएर हुँदैन।
म ठिक छु यार।
खुसी छु।
Good good boy.
हो आकाश, यस्तो खुसीको माहौलमा तँ यसरी रोएर हुँदैन यार, तँ त हाँस्नुपर्छ यार। हाँस साथी, हाँस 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 हाँस। हो बल्ल तेरो ओठमा हाँस्यो, कति सुहाएको यार।
ज्वाइँ साहब, आजदेखि मेरो फुल जति छोरी हजुरलाई जिम्मा लगाइदिएकी छु।
आमा, तपाईँले चिन्ता नगर्नुहोस्, विपनाको हरेक सुख दुःखमा मैले साथ दिनेछु। विपनाको आँखामा कहिले पनि आँसु झर्न दिने छैन, यो मेरो वचन हो।
हजुरले आफ्नै फुल जस्ती छोरीलाई आजदेखि हाम्रो जिम्मा लगाउनु भएको छ। विपना हाम्रो घरमा बुहारी होइन, छोरीको दर्जा पाउनेछन् यिनले। तपाईँको छोरी हाम्री पनि छोरी हो। तपाईँले कति पनि चिन्ता नलिनु होला। विपना र विवश फेरि एकअर्कालाई माया प्रेम गरेर बिहा गरेका छन्। तपाईँ कति चिन्ता नलिनु होला, ढुक्क हुनुहोस्।
हस् हजुर।
आमा, आफ्नो ख्याल राख्नुहोस् है।
नरौ रो, म ख्याल राख्छु आफ्नो, तिमी पनि आफ्नो ख्याल राख है।
विपना जाउँ ढिलो भइसक्यो।
हो दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो। हो दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो। जागिर खाइलिन च्याङ्बा जहिले आउँछ हो। हो दाजै हो।
ल, मेरो भाइको पनि बिहे भयो, तँ आफैले रोजेको केटीसित बिहे भयो, तँ खुसी त छस् नि?
म एकदम खुसी छु हजुर, यो सब हजुरको कारणले भएको।
दादा दर्शन।
ल, सौभाग्यवती भए। बुहारी, तिमी अब यो घरमा लक्ष्मीको रूपमा भित्रिएकी छौ। यो घरलाई कसरी उज्यालो बनाउने तिम्रो हातमा छ। हुन त मलाई भाइको बिहा धुमधामले गरिदिने विचार थियो, तर उसले साधारण तरिकाले गरौँ दाजु भन्यो, त्यसैले साधारण तरिकाले नै बिहे गरिदिए।
ठिक छ नि दादा हजुर, म खुसी छु, हजुरहरू दुवैजना खुसी हुनुहुन्छ।
अनि बेकारमा फोकटको खर्च किन गर्नु? खर्च बढाएर पनि हुने त के हो र? त्यो पैसाले हामी आफै बिजनेस गरौँला नि, आम्दानी पनि हुन्छ।
तिम्रो विचार कति महान रहेछ बुहारी। भन्न त तिम्रो बारेमा विवशले पहिले भनिसकेको थियो मलाई, तर मलाई विश्वासै लागेको थिएन। अहिलेको जमानामा पनि यति सोझी संस्कारी शील स्वभावकी केटी पाइन्छन् भनेर। जे होस्, मेरो भाइको चोइस मलाई मन पर्यो। साँच्चै विवश, त्यो आकाश त अहिले पनि आउँदैन। त्यसले त तँलाई कतिखेर पनि छोड्ने थिएन। के भएछ त्यसलाई?
खै दादा, हिजो बिहेमा पनि एकदम रुँदै थियो। सायद मेरो बिहेपछि मसँग टाढिन पर्छ भनेर रोएको हुनुपर्छ। त्यो आकाश पनि हेर्नुहोस् न, एकदम बच्चे जस्तो छ।
बिचरा के गरोस् त त्यसले? सानैमा आमा बाबु बितेर गइसके, त्यो टुहुरो केटो। अब सानैदेखि तँसँग खेल्दै हुर्किँदै आएको त हो नि, त्यसको अरू को छ र? आफ्नो भन्नु नै तैँ त होस् नि। तैँले बिहे गरेपछि पक्कै पनि तँ टाढिन्छस् भनेर तँ घरमा नआएको होला। त्यसलाई एकचोटि फोन लगा त, मैले सम्झाउँछु त्यसलाई।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास।
दादा हजुर, आकाशको फोन त अफ छ त।
अझ एकचोटि ट्राई गर त, त्यो पनि लगाइहाल्छ कि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरी।
दादा, आकाशको फोन त स्विच अफ छ त।
त्यसको मोबाइल त स्विच अफ पो भन्छ त, कहिल्यै स्विच अफ गर्थेन त्यसले, के भएछ त्यसलाई? जा त्यसको घरमै गएर त्यसलाई बोलाएर लिएर आइज, मैले राम्ररी सम्झाउँछु।
हस् दादा।
हे भगवान, तिमी किन यति निष्ठुरी हुन सकेको? म सानै छँदा मेरा बामा खोज्यौ, अहिले आएर हुँदा हुँदा मैले आफूभन्दा धेरै माया गरेको मान्छेलाई नि खोज्यो होइन? अब मेरो बाँच्ने आधार केही पनि छैन। म कसलाई सम्झेर कुन आधारमा बाँच्ने भगवान? म के गरौँ भगवान, म के गरौँ?
आकाश, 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 आकाश।
आकाश, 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 कहाँ छस्? ल यो मान्छे त ढोका थुनेर माथि गएर बसेको छ। तल आइज। आकाश छिटो आइज न, कति ढिलो गरेको यो। आकाश के हो तँलाई?
केही भएको छैन।
आज त तँ हेर्दा पनि कस्तो कस्तो देखेको छौ, तँलाई सन्चो छैन कि?
हे मलाई केही भएको छैन कि, मस्त सुतिरहेको थिएँ।
हेर आकाश, हिजो पनि सुते भन्छस्, आज पनि सुतिरहेको छु भन्छस्, के हो त? आज पनि निकै सुत्न थालेछस् क्या हो? हेर, आज मेरो दाई हजुरले तँलाई भेट्न भन्नुभएको छ, त्यही भएर तँलाई लिन आएको। जाउँ हिँड।
त जाँदै गर, म एकछिनमा आउँछु।
खुरुक्क हिँड्न आकाश, मलाई दादाले सँगै लिएर आउनु भन्नुभएको छ।
नै यार, म अहिले जाँदैन कि, मलाई कहीँ हिँड्ने मनै छैन।
आकाश तँलाई के भयो? पहिला त मेरो घर एकछिन पनि छोड्दैन थिइस्, अहिले जाउँ भनेर म लिन आउँदा पनि अन्कन गर्छस्। के भयो तँलाई? अनेक बहाना गर्छस्, हिँड्न मन छैन भन्छस्, के भएको छ तँलाई? ल आइज, तँ जान सक्दैनस् भने म बोकेर लान्छु, आइज।
हे नजिस्किन,
अनि त्यसो भए तैँले किन भाउ खोजिरहेछस्? हिँड्न त खुरुक्क।
पखमा लुगा लगाएर आउँछु।
हेलो, विपना।
हेलो विवश, सुन न, आज दादा हजुर पनि भर्खरै बाहिर निस्किनु भयो, खाना खान नि आउनुहुन्न रे। अब घरमा पनि म एक्लै छु। यसो गरौँ न, आज हामी कतै बाहिर घुम्न जाऊँ अनि उतै केही खाउँ न है।
ए हो, हुन्छ नि त। ल विपना, तिमी तयार भएर आउँदै गर, म पनि आउँछु।
हस्।
आकाश, विपनाले फोन गरेकी थिइन्, आज हाम्रो दादा हजुर बाहिर जानुभएको छ अरे, त्यसैले आजको डिनर बाहिर गर्ने भन्छन्। हिँड, त पनि सँगै डिनर गरौँ।
ल ल म गएँ, आइहालेँ।
ओहो आकाश, विवश, के छ त हल्ली चल्ली?
गजब यार।
अनि विवश, फेरि पनि बधाई छ तँलाई, तेरो दाम्पत्य जीवन सधैँभरि सुखमय रहोस्।
Thank you.
अनि विवश, खोइ त नयाँ दुलै? नयाँ दुलै घरमै राखेर आफू चाहिँ बाहिर बाहिर।
त्यस्तो होइन यार विपना घरमै छ।
अनि आकाश, त चाहिँ किन निराश? नुन खाएको कुखुरा जस्तो झोक्राइरहेछस् त। आफ्नो सबैभन्दा नजिकको साथीको विवाह हुँदाखेरि त सबभन्दा धेरै खुसी त हुनुपर्ने।
खै आजभोलि यसलाई के भएको छ मलाई पनि थाहा छैन। कतिचोटि सोधेँ यसलाई मैले, तँलाई के भयो भनेर, तर यसले भन्दै भन्दैन।
ल है विवश, राम्रोसँग सम्झा यसलाई।
केटो डिप्रेसनमा जाला फेरि। बिचरालाई ठुलै चोट परे जस्तो छ। कहीँ कतै यसले माया प्रेममा धोका त खाएन? अनुहार हेर्दा त त्यस्तै देख्छु म।
ए जे पाए त्यही बोल्छ यो, मलाई केही पनि भएको छैन। हिँड विवश।
विपना, तैँले मेरो मायालाई चिन्न नसकेर एकदमै ठुलो भुल गरिस्। तँलाई मेरो मायाको पाप लाग्नेछ र तैँले भोग्नु नै पर्नेछ। यी दुईजना साथीहरूलाई एक आपसमा लडाएर तेरो जीवनमा म यस्तो भुइँचालो ल्याउँछु कि तेरो जिन्दगी तहस नहस पार्नेछु।
आकाश, भाउजूलाई दर्शन गर।
हे विवश, पर्दैन के आकाशले मलाई भाउजू भन्ने? कस्तो अचम्म, हामी त साथी हो नि, हिजो जे थियौँ आज पनि त्यही नै हो। अब आकाशले मलाई भाउजू, मैले आकाशलाई देवर। नाइ विवश, यो त हुँदैन है। म पनि आकाशलाई आकाश नै भन्छु, तिमी पनि मलाई विपना नै भन ल, हामी त देवर भाउजू नभन्ने है।
हुन्छ विपना, हामी देवर भाउजू नभन्ने।
स्टप। अह, पटक्कै हुँदैन। अब आकाश तिम्रो देवर भइसक्यो अनि आकाश विपना तेरी भाउजू। त्यसैले खुरुक्क दर्शन गर, गरिहाल्नु भने।
भाउजू नमस्ते।
नमस्ते बाबु। विवश, अब त तिमी खुसी?
हो नि, खुसी छु।
ल हिँड जाउँ।
तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया। जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो।
आकाश, के भयो?
न्याउरी मुसा रहेछ यार।
समयसँगै हिँडिरहने आकाश छुने सपना बोकी हिँडिरहेछु म। बादलमाथि ढुकढुकी भरी तिमीमा सुम्पी चाहना मनमा साँचिरहेछु म।
साउनी,
हजुर।
तपाईँकोमा के छ खाजा? आकाश, आकाश, के भयो त?
केही भएको छैन।
ल म तँलाई पनि खुवाइदिन्छु, ल लान ल भने।
ए नै नै, त खान, म यो खान्छु क्या।
ए मैले खानु हुन्न क्या?
हुन्छ ल बच्चस ल खा।
ए मसँग चाहिँ चस छैन। आकाश खाऊ न,
ठिकै छ,
खाऊ न।
अहिले खान्छु।
के हो आकाश, अघि मैले चिसो खा भनेर कर गर्दा फेरि नखाने, अहिले भाउजूले दिएको पकौडा गम्मै खाइदिने। के हो तिमीहरूको देवर भाउजूको माया त बढ्यो जस्तो छ त।
हेर्नु न भाउजू, हाम्रो माया देखेर यो डाडी जस्तो छ।
हेर विवश, देवर भाउजूको सम्बन्ध भनेको त आमा छोराको सम्बन्ध जस्तो हो, होइन त बाबु?
ल ठिक छ, फेरि तिमीहरूको देवर भाउजूको माया यसरी बढ्दै गयो भने पछि मलाई बिर्सन पाइँदैन नि। कुरा बुझ्यो नि दुवैजनाले? आकाश, के भयो? तँ त सिरियस देखिन्छस्।
ए तैँले मलाई सिरियस देखिस्, मैले त नाटक मात्रै गरेको। अनि कस्तो लाग्यो त तिमीहरूलाई मेरो एक्टिङ?
कस्तो लाग्नु नि, तँ हिजोदेखि निराश भएर मलाई कस्तो टेन्सन दिएको थिइस्।
टेन्सन नगर्न यार, यो आकाश एकदम फिट एन्ड फाइन छ।
ल जाउँ।
ल विवश, त गाडी चला, म र भाउजू पछाडि सिटमा गफ गर्दै बस्छौँ। ल हेर त हेर, अघि भर्खर मलाई त सिरियस भइस् भन्थिस्, अहिले दुइटा आफै सिरियस भएका छौ। मैले त जिस्केर पो भनेको, तिमीहरू सिरियस हुनु पर्दैन, तिमीहरू पछाडि बस, गाडी म आफै चलाउँछु।
ए विकी, तँ त विपना मेरी विपना मेरी भन्थिस् त, तर तेरी विपना त विवशको भइसके।
होइन के भन्दैछस् त लट्टे?
जे देख्यो त्यही भन्दैछु।
आज भनिहालिस्, आजदेखि उपरान्त यस्तो कुरा भनिस् भने राम्रो हुने छैन। विपना मेरी हो, मेरी, मेरी बाहेक अरू कसैको हुन सक्दैन।
बिकी, तँलाई आज धेरै लागेको छ।
हो, मलाई लागेकै छ। तिमीहरू एउटा कुरा ध्यान दिएर सुन, त्यो विपना भन्ने केटी मेरो बाहेक अरू कसैको हुन सक्दिन। ओए रामे, हो कि होइन भन् त?
हो दादा, विपना भाउजू तपाईँको मात्रै हो। दादा तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, विपना भाउजू तपाईँको बाहेक कसको हुन्छ र?
विपना भन्ने केटी त मेरो मनमा बसेकी केटी हो, मेरो मनमा बसेकी केटी। यति सजिलै मेरो मनमा बसेको केटीलाई अरूको हुन दिन्छु र म? कहाँ दिन्छु र? विपना त मात्र मेरी हो, मेरी। ओए केटा, बाइक स्टार्ट गर, जाउँ। साउनी, पैसा भोलि पर्सि तिरौँला। ए हिँड।
ल आकाश, जाउँ न हाम्रो घर।
नै यार, घुमेर आएको एकदम थकाइ लागिरहेछ।
दादाले भेट्न खोजिरहनु भएको छ कि, हिँड न जाउँ।
ल त्यसो तिमीहरू जाऊ, मैले आउँछु।
ठिक छ, त्यसो भए अहिले हामी जान्छौँ, पक्कै आउनुपर्छ नि मेरो घर।
ल ल अवश्य आउँछु कि, तिमीहरू जाऊ।
विपना जाउँ। भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.